Hey guys, welcome back to my new video. हजुरहरूलाई स्वागत छ फेरि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म काठमाडौँ जाँदैछु। लगभग यहाँदेखि काठमाडौँ चाहिँ लगभग 3 दिन लाग्छ। अहिले चाहिँ म मेरो घरमै छु, साखामा छु। हेर्न सक्नुहुन्छ अहिलेको यस्तो छ मर्निङ भ्यू है। पाहाड साइड घाम पनि लाग्न लागिरहेको छ। अहिले चाहिँ ठ्याक्कै 6:30 बजेको छ। अब चाहिँ म नास्ता सास्ता खाएर यहाँबाट चाहिँ जानेवाला छु। त्यही पनि म चाहिँ बाइकमा जानेवाला छु। फर्स्ट टाइम हो यो चाहिँ मेरो काठमाडौँसम्मको राइड है। बाइकमा चाहिँ फर्स्ट टाइम काठमाडौँसम्म राइड गर्दैछु। हेरौँ बाटोमा कस्तो परिस्थिति आउँछ। अब सबैलाई म झेलेर जानेवाला छु। Let's see guys, ल हेर्नु होला। अब म चाहिँ तल घर जान्छु, नास्ता सास्ता खान्छु, अनि त्यसपछि आएर कपडा सपडा लगाएर म चाहिँ ठ्याक्कै यहाँबाट कति बजे हिँड्छु आज म त्यो पनि हजुरहरूलाई देखाउँछु। अनि लगभग यहाँदेखि काठमाडौँ कति किलोमिटर छ होला त्यो चाहिँ मैले हेरेको छैन, पछि हेर्नुपर्छ म्यापमा। म हजुरहरूलाई त्यो पनि देखाउँछु। हेरेर नेट चल्ने ठाउँमा गयो भने चाहिँ म हजुरहरूलाई देखाउँछु है कति किलोमिटर रहेछ यहाँदेखि काठमाडौँ भनेर। आजको बसाइ चाहिँ मेरो कहाँ हुन्छ त्यो चाहिँ थाहा भएन। सायद आजको मेरो बसाइ चाहिँ सुर्खेत हुनसक्छ जस्तो लागिरहेको छ। आज चाहिँ होइन मैले एउटा यो ब्याग लगेको थिएँ, यो चाहिँ लक गर्न मिल्छ नि, यो ब्याग लगेको थिएँ, पुरा लगै भइसक्यो क्या। पासवर्ड त मैले हानिरहेको छु, त्यो पासवर्ड हाने पनि मिलिरहेको छैन, अर्को हाने पनि मिलिरहेको छैन। यसलाई रिसेट कसरी गर्ने हो त्यो चाहिँ मलाई तनाव भइसक्यो, त्यो चाहिँ आएन। 10 चोटि हानिसकेँ होइन मैले, हुँदै हुन्न कि। त्यसैले मैले यो खुल्दै खुल्लाएको छैन, खुल्दै खुल्लाएको छैन। कस्तो तनाव भयो। अब युट्युबमा हेर्छु अनि बल्ल रिसेट हान्छु यसलाई। अनि अर्को प्रब्लम के भयो भन्दाखेरि आज मोबाइलमा चार्जै छैन। हेर्नु भने 20% चार्ज छ क्या। अहिले 6 बजे 37 मिनट गएको छ है, 20% चार्ज छ क्या। यो पुरा केबल नै बिग्रिसकेछ। कस्तो आज कहाँ जानु छ होइन। ल अब चाहिँ म तल घर जान्छु, घर गएर नास्ता खान्छु। ल नास्ता चाहिँ के बनाउनु भएको रहेछ। अनि यदि काठमाडौँमा कोही कसैले मेरो भिडियो हेर्नुहुन्छ भनेपछि भेट्नुपर्छ। अहिले बिहानको नास्ता यो चाहिँ के हो भन्दाखेरि यसको नाम हो लिटो, दुधबाट बनाएको दुध। यो चाहिँ अर्ग्यानिक लिटो है। यो चाहिँ कसरी बनाइन्छ भन्दाखेरि दुध र पिठो मिक्स गरेर यस्तो बन्छ है। यसले चाहिँ पाटी पाएछ एउटा सानो, आफू जत्रो पाएको छ। फाइनली नास्ता पनि खाइसकेँ मैले चाहिँ। अनि हेर्न सक्नुहुन्छ आजभोलि चाहिँ हाम्रो काङ्ग्रा पनि लागेको छन् है। म हजुरलाई देखाउँछु एउटा काङ्ग्रो। Let's see. के गाइस, काङ्ग्रा काँक्रोहरू टन्नै फलेको छन्। अझै फुल पनि फुलिरहेको छ, यता पनि छन्, सानसाना छन्। सायद म काठमाडौँबाट आउँदाखेरि चाहिँ सकिन्छ होला जस्तो लागिरहेको छ। अब के हुन्छ, म आउँदाखेरि चाहिँ हरियाली हुन्छ जस्तो लागिरहेको छ। अब म कति दिनको लागि जाने हो, के गर्न जाने हो भनेर म अब हजुरहरूलाई त्यहीँ गएपछि म हजुरहरूलाई भन्छु। अब चाहिँ म लुगासुगा लगाउँछु है, रेडी हुन्छ, अनि त्यसपछि भेटौँला। फाइनली गाइज म चाहिँ रेडी पनि भइसकेँ। हेर्न सक्नुहुन्छ माथिदेखि मेरो तलसम्मको पुरा ब्ल्याक मात्र है। हेर्न सक्नुहुन्छ जो सेफ्टी गियर पनि लगाएको छु, हेर्न सक्नुहुन्छ। सेफ्टी गियर चाहिँ जहिले पनि लङ राइड गर्दाखेरि चाहिँ बाइकमा म चाहिँ लगाउने गर्छु। अब हजुरहरूले के गर्नुहुन्छ मलाई चाहिँ थाहा भएन है। तर यो चाहिँ यसमा चाहिँ पावर ब्याङ्क तिनीहरू छन्। अनि जुत्ता त त्यस्तै भइहाल्यो, अब के गर्नु, यस्तै छन्। पेन्ट सेन्ट लगाएको छु, यस्तो छ, ब्ल्याकमा छु सबै होइन। यहाँ पनि हातमा छन्, यो चाहिँ हातमा लगाउनुको लागि हो। ल अब चाहिँ म तल घर गइरहेको छु। यो ब्याग पनि मेरो सानो छ, यो ब्याग हो, यही ब्याग लगेर जान्छु। अब ठुलो ब्याग लगेर जान्न, किनकि त्यही बस्ने भएको भए ठुलो ब्याग लगेर धेरै कपडा लगेर जाँदा नि हुन्थ्यो। त्यो साह्रो धेरै दिन बस्ने होइन, 10-12 दिन बस्ने हो। त्यसैले गर्दा चाहिँ यही सानो ब्याग लगेर गएको छु। हेर्न सक्नुहुन्छ मेरो बाइक यस्तै छ। ल अब सिधै मोटो भ्लगमा हेर्नु होला है। ल हेर्न सक्नुहुन्छ अहिले 7 बजेर 7 मिनट गएको छ। 7 बजेर 7 मिनटबाट चाहिँ राइड स्टार्ट गर्न लागेको छु। अब चाहिँ म कति बजे पुग्छु त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ म घरमै छु, हेर्न सक्नुहुन्छ मेरो घर चाहिँ यस्तै छ। अनि अर्को कुरा चाहिँ मैले भन्न बिर्सेको हजुरहरूलाई, आजभोलि चाहिँ यो ठाउँमा होइन बत्ती पनि आयो, हेर्न सक्नुहुन्छ बिजुली पनि आइसक्यो। एउटा चाहिँ गुड न्युज यो हो, यस मजा छ आजभोलि चाहिँ। तर यतातिरको बत्तीको भरै हुँदो रहेछ। हिजो त रातभरि नै आएन, अनि दिनको 2-3 बजीबाट गइहालेको थियो। अब चाहिँ म यो लगाउँछु हातमा अनि निस्किन्छु है। ल गाइज अब चाहिँ म चाहिँ जान लागेको है। तेल पनि छैन, 2 लिटर तेल छ, तेल पनि हालेर जानुपर्ने छ उताबाट। फाइनली गाइज घरबाट पनि निस्कियो है। ठ्याक्कै घरबाट चाहिँ म 7 बजेर 8 मिनटमा निस्केँ बिहानको। अब बेलुका म कहाँ बस्छु त्यो हजुरलाई म देखाइहाल्छु। पहिला पनि एकचोटि त गएको छु होइन, त्यतिखेर चाहिँ मसँग यो क्यामेरा थिएन, त्यसैले मैले चाहिँ मोटो भ्लग गरेन होइन। अब योपालि चाहिँ हजुर पाउनुहुन्छ म चाहिँ कुन बाटोबाट हुँदै तल सुर्खेत, सुर्खेतबाट नेपालगञ्ज, नेपालगञ्जबाट अनि काठमाडौँ जान्छु भनेर हजुर पछि नै थाहा पाइहाल्नुहुन्छ। बिस्तारै लिन्छु नि। हातको पन्जाहरू पनि थिए होइन मसँग चाहिँ, पन्जाहरू पनि कहाँ गए कहाँ गए, अस्ति रानीसैन गएँ नि म, त्यतिखेर चाहिँ कहाँ गायब भइहालेछन्। अनि अर्को कुरा, त्यो रानीसैन गएको भिडियो छ नि, त्यो जुन हजुरहरूलाई मैले भनेको थिएँ नि सन्तोष काठमाडौँ गयो भनेर मैले एउटा भिडियो बनाएको थिएँ नि, जुन हामीले पार्टी गरेको थियौँ नि, त्योभन्दा पछि अनि अर्को रानीसैनको भिडियो आयो नि, त्यसमा चाहिँ सन्तोष देखियो होइन। त्यो चाहिँ के हो भन्दाखेरि खासमा होइन, म आज हजुरहरूलाई भन्छु, हजुरहरू सबैको धेरैको कमेन्ट सुनेको थिएँ, जुन हामी रानीसैन गयौँ नि त्यो भिडियो चाहिँ त्यो सन्तोष तल जानुभन्दा अगाडि नै सुट भएको हो त्यो भिडियो होइन, किनकि त्यो धेरै लामो थियो, त्यसैले गर्दा चाहिँ मैले एडिट गरेर धेरै ढिला पछि हालेँ हामीले। त्यो चाहिँ लगभग नयाँ वर्षभन्दा अगाडि नै हामी त्यहाँ माथि रानीसैन गएको होइन, त्यतिखेर चाहिँ सन्तोष पनि यहीँ थियो, घरमै थियो, त्यतिखेर चाहिँ हामीहरू गयौँ। अनि नयाँ वर्षपछि हामी चाहिँ घर आयौँ, तर तिनीहरू भिडियो चाहिँ मैले रानीसैनको भिडियोहरू चाहिँ एडिट गर्न सकिनँ, एडिट गरेन होइन। अनि सन्तोष चाहिँ नयाँ वर्ष खाएर नयाँ 2 गते हो कि 3 गते हो, 3 गते त्यो तराई जाने भयो। अनि त्यसैले मैले सन्तोषको भिडियो अगाडि हालेँ क्या, फर्स्टमा सन्तोषको भिडियो हालेँ, अनि पछि चाहिँ त्यो रानीसैनको भिडियोहरू मैले हालेको है, त्यो हो खासमा, अरू केही होइन। अब हजुरहरूलाई लाग्यो होला, कि अब फेक गर्छ त्यो गर्छ सोच्नु होला होइन, त्यो चाहिँ होइन है। मैले चाहिँ हजुरहरूलाई पनि भनेकै छु, पार्टी गऱ्यौँ नि सन्तोष हामी, त्यसमा पनि भनेकै छु कि रानीसैनको भिडियो चाहिँ योभन्दा पछि आउँछ भनेको थिएँ होइन। अब हजुरहरूले राम्रोसँग भिडियो हेर्नुहुन्न नि त मेरो के दोष है त्यसमा चाहिँ, त्यसैले भन्छु कि फुल भिडियो हेर्नु मजाले भन्न चाहन्छु क्या। अब सिधै उता धुलाचौर पुगेपछि भेटौँला है। धुलाचौर चाहिँ हल्का काम छ, पैसा सैसा झिक्नु छ, मसँग अहिले गोजीमा 1 रुपियाँ पनि छैन, सब म अहिले झिक्नुपर्ने छ क्या। अहिले चाहिँ धुलाचौर नि पुग्यो, अब चाहिँ यहाँ तेलसेल हाल्छौँ, यहाँबाट चाहिँ जान्छौँ। अनि मसँग चाहिँ अहिले जाने भनेको एउटा अर्को भान्जा भन्ने भान्जा पनि छन्, उनलाई चाहिँ मैले देखाउँछु हजुरलाई। यहाँ जाने चाहिँ भान्जा यी हुन्, यिनको नाम चाहिँ पुरन साई, मसँग जान्छन् काठमाडौँ। अब चाहिँ हामी तेल हाल्न जाँदैछौँ। तेल चाहिँ लास्टै महँगो छ यहाँ चाहिँ, 1 लिटरको 260। जस्तै छ है, के गर्नु अब, बाइक चलाउनु पऱ्यो, तेल हाल्नै पऱ्यो, बाइक चलाउनै पऱ्यो है। ल फाइनली तेल पनि हालियो 4 लिटर। अब चाहिँ हामी लाग्छौँ। अहिले चाहिँ 7:49 पनि गइसक्यो। र अब चाहिँ हामी निस्केको है, यहाँदेखि चाहिँ 7:54 चाहिँ यहाँबाट निस्केको। फाइनली लाग्यो है धुलाचौरबाट पनि। अब हेरौँ हाम्रो चाहिँ खाना कहाँ हुन्छ थाहा भएन। यस्तै छ धुलाचौर बजार। तर जे आजभोलि चाहिँ पहिलाभन्दा चाहिँ आजभोलि रोड चाहिँ एकदम राम्रो छ यो ठाउँको। अब त्यति साह्रो चाहिँ डेन्जर छैन। पहिला त पुरा त्यो पुरा खाल्टाखुल्टी थियो होइन, ढुङ्गाहरू भेटिन्थे, तर आजभोलि जे होस् डबल कटिङ गरेर राम्रो भएको छ रोड चाहिँ। यत्रो लङ राइड चाहिँ मेरो फर्स्ट टाइम हो काठमाडौँसम्म चाहिँ। रोडको निर्माण कार्य चाहिँ हुँदैछ यतातिर चाहिँ, लगभग 1 महिना हुन लागिसक्यो होला अहिलेसम्म चाहिँ चलिरहेको छ। यहाँ चाहिँ जे होस् यहाँबाट सिधा हुन्छ होला पछि रोड। अहिले चाहिँ यस्तो मोड छ नि, अब केही महिनापछि चाहिँ सिधा हुन्छ क्या, त्यसैले चाहिँ काम चलिरहेको छ। अब चाहिँ यहाँबाट यति राम्रो रोड छ नि, यति राम्रो छ नि, मलाई बब्बाल लाग्छ। यहाँबाट अब 4-5 गियरमा हो कि सिधै। यो यतातिर यति राम्रो बनायो नि आजभोलि, अहिले पनि काम चलिरहेको छ, अझै अझै राम्रो बनाउने खोजिरहेको छन्। अब यो रोड चाहिँ केही वर्ष लगभग 1-2 वर्षमा चाहिँ पिच हुन्छ जस्तो लागिरहेको छ। यहाँ पनि काम चलिरहेको रहेछ, अब यतै रोक्नु पर्ला जस्तो लागिसक्यो। अब के गर्ने, हामीलाई ठाउँ दिन्छ कि दिन्न होला। ल हामी चाहिँ एकछिन यतै वेट गर्छौँ, यसलाई काम गर्न दिउँ, बिस्तारै जान्छौँ।
कति ठोसो बाटो।
जेस बाटोमा चाहिँ यत्तिको मान्छे हुनुपर्छ र जे होस् राम्रो लाग्छ कि मलाई। अब कोही मान्छे हुन्छ होइन, पेलिदिन्छन् कि अब उता गाडीवालालाई झन् झन् रोकाइदिन्छ होइन। अब यत्रो काम थियो त्यही पनि हामीलाई जो साइड दिनुभयो, जो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है। जस यस्तो मान्छे भएपछि जस राम्रो लाग्छ सबैलाई, किनकि मान्छेहरूको आफ्नो काम परेर हुन्छ होइन, अब कहाँ कहाँ जानुपर्ने हुन्छ। अनि अरू कोही चाहिँ पुरा त्यहीकै लगभग 1 घन्टा 2 घन्टा वेट गराइदिन्छन् क्या मान्छेहरूलाई। अब उनीहरूको त काम जतिखेर काम गऱ्यो भने भइहाल्यो नि त। अब मान्छेहरू त कहाँ कहाँ जानलाई होइन, इमर्जेन्सी हुन्छ, अनि त्यो चाहिँ बुझिदिनु पऱ्यो भन्न चाहन्छु। तर उहाँ दाइले चाहिँ बुझिदिनु भयो हामीलाई। अहिलेसम्म चाहिँ हामी कहीँ पनि धेरै टाइम वेट गर्नु परेको छैन। गुनी तराईतिर चाहिँ बाँदर हुन्छन्, यतातिर चाहिँ यस्तो गुनीहरू हुन्छन्। फेरि यहाँ ब्लक रहेछ है, फेरि यहाँ काम गरिरहेको रहेछन्। अब यहाँ चाहिँ सायद लाग्छ होला जस्तो लागिरहेको छ। टाइम लास्टै बाटोमा यस्तो यस्तै भएपछि झ्याउ हुन्छ क्या। अब खोइ कतिखेर खुल्छ यो थाहै भएन हामीलाई चाहिँ। हेर्न सक्नुहुन्छ अहिले हामी यस्तो ठाउँमा आएको छौँ। यो ठाउँको नाम हो बाँदु। ल यही हो मेरो झोला चाहिँ एसीमा छन् मेरो सामान सब यहीँ एसीमा छन् है। यसले चाहिँ ब्लक हान्दै रहेछ सिधा। यो के हो, बाइक चाहिँ त्यहाँ राखेको छु। अब यस्तो काम चलिरहेको रहेछ, टाइम लाग्छ। ल है, ल अब चाहिँ हामी हातले सफा गर्छौँ यहाँनिर। ल है,
Thank you दादा है।
यहाँनिर यति फाल्नु थियो क्या, यो मुजी त केही नभन।
ल thank you दादा है।
फाइनली गाइस यो पनि क्रस भयो है, जस खुसी लाग्यो।
भयो पनि भन्यो भने
अहिले चाहिँ हामी पिलुचौर पनि पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ पिलुचौरको बेली ब्रिज हो। पिलुचौरको बजार चाहिँ यस्तै छ। अहिले चाहिँ 8 बजेर 26 मिनट गयो। 8 बजेर 26 मिनटमा चाहिँ हामी पिलुचौर पुग्यौँ। हामी चाहिँ खाना यहाँ खान्नौँ, हामी खाना चाहिँ लगभग 10 बजेतिर या 10:30 बजेतिर खान्छौँ, किनकि अहिले बिहान बिहान 8 बजे के खानु, त्यसैले गर्दा। हेर्न सक्नुहुन्छ गाइस, यस्तै छ पिलुचौर बजार, मस्तको देखिरहेको छ, लभली। कति ठुलो छ कि देश, दामी छ क्या यहाँको रोड चाहिँ। यहाँ पिलुचौरमा पनि ठुल्ठुला होटलहरू छन्, उता साइड चाहिँ छन् है एउटा होटल। यहाँदेखि चाहिँ उता यति दामी छन्, यस्तो लभली रोड छ क्या। यतातिर चाहिँ यस्तो दामी रोड छ, हेर्नु सेम तराईको जस्तो छ क्या। तर अब यहाँ पिच गऱ्यो भने यति बबाल देखिन्छ, तर पिच गरेको जस्तो देखिरहेको छ अहिले चाहिँ। अब कालो हुन्छ नि, कालो पत्थर त्यो के गर्छ नि, त्यो चाहिँ गरेपछि त झन् बबालै देखिन्छ यहाँ। यस्तो दामी हेर्नु, डबल कटिङ पनि गरिसकेका छन्, अनि तल साइड पनि के यो लगाइसकेका छन् वालहरू। यस्तो बबाल मजा आउँछ गाइस,
गाडी
यस्तो झुन्डेर आउँछन् है मान्छेहरू। ल अब चाहिँ हामी यहाँ रेडबुल खान्छौँ अनि यहाँबाट चाहिँ निस्किन्छौँ। अहिले चाहिँ हामी जुड्डी पुग्यौँ है। यस्तो छ जुड्डी गाउँ। दुईवटा रेडबुल माग न।
रोड नै नाइ त यो।
सानो खोला है, ठुलो त होइन, सानो खोलामा आइसक्यौँ। ओए ओए डुब्यो डुब्यो डुब्यो। यो खोलो छ नि, यो खोलो चाहिँ बाजुराको अन्तिम खोलो है। ठ्याक्कै यहाँभन्दा अब यहाँबाट पारी साइड चाहिँ बाजुरा हो, अब यहाँबाट चाहिँ उता कालीकोट, कालीकोट पनि प्रवेश गर्न लागिसक्यौँ। उतानिर चाहिँ एउटा गेट छ, अब त्यहाँबाट उता चाहिँ कालीकोट हो, अनि यता चाहिँ बाजुरा हो। यस्तै छ बाजुराको। अब कालीकोटको रोडमा प्रवेश गर्दैछौँ, बाजुरा जिल्लाबाट कालीकोट जिल्लामा प्रवेश गर्दैछौँ। के हो, गेटको त एउटा फालिसकेछ नि, नयाँ बनाउनु लागेको छन् कि त्यो हो। यहाँबाट चाहिँ यो पुरा भत्किसकेको छ, यहाँबाट उता चाहिँ बाजुरा हो। ल अहिले चाहिँ हामी कालीकोटमा पनि प्रवेश गरिसक्यौँ। लगभग 8:58 प्रवेश गऱ्यौँ है कालीकोटको सिमानामा।
मिस्टर होटल लज।
यहाँनिर पनि घरहरू छन्। ए अटो पनि आउने रहेछ, ए अटो गाइस, यहाँसम्म अटो आउँछ कि आजभोलि चाहिँ।
यतै।
यहाँ बाइक बनाउने पनि रहेछ, ग्यारेज पनि रहेछ। अब यहाँबाट चाहिँ यस्तो उकालो छ, यहाँबाट यस्तो उकालो छ, सबभन्दा धेरै टाइम लाग्ने भनेको यही उकालो हो कि। यहाँनिर चाहिँ अब यहाँबाट जानुपर्छ, माथि जानुपर्छ, फेरि त्यति तल झर्नुपर्छ कि, लगभग यहीँ लाग्छ 2 घन्टा लाग्छ। केही देखिरहेको छैन यार, बाटो पनि कस्तो डेन्जर। ओइ ओइ ओइ, उकालो रहेछ। सबभन्दा धेरै टाइम लाग्ने रोडमा चाहिँ आइसक्यौँ। यहाँ यो यहाँबाट यति उकालो छ, यहाँबाट सिधै माथि जानुपर्छ, माथिबाट फेरि उता त्यति ओह्रालो झर्नुपर्छ क्या। सबभन्दा टाइम चाहिँ यतै लाग्छ। अनि रोड त तल यता साइडबाट बनाइरहेको छन् है, तल बनालीको किनारे किनारे पनि बनाइरहेको छन्, त्यो चाहिँ अहिलेसम्म बनेको छैन अरे। अब तलको बन्यो भने चाहिँ यति छिटो हुन्छ, यति छिटो हुन्छ नि, टाइम चाहिँ बस्छ। माथि 2 घन्टा लाग्छ भने तल चाहिँ लगभग 30 मिनट लाग्छ क्या। त्यो चाहिँ छिटोवाला रोड पनि बन्दैछ, तर केही छैन, अहिले चाहिँ खुलेको छैन। हेर्न सक्नुहुन्छ। अब चाहिँ उकालो लाग्यो, यहाँबाट चाहिँ यस्तो भयङ्कर उकालो छ, सिधै माथि माथि हो। यहाँबाट चाहिँ यति दामी दृश्य देखिन्छ नि, तर आज चाहिँ हल्का त्यो टुइटो जस्तो लागेको छ नि त, त्यो कारणले गर्दा चाहिँ त्यस देखेको छैन, नत्र चाहिँ यस्तो दामी देखिन्छ। पाएसा हेर्नु डाँडा काँडाहरू देखिन्छन्।
अनि हिमाल पनि देखिन्थ्यो, तर आज चाहिँ यो मौसमले गर्दा चाहिँ केही देखिरहेको छैन कि। आजभोलि चाहिँ यो ठाउँमा मौसम पनि अर्कै के टुइटो लागे जस्तो, त्यो हुस्सो हुस्सो हुन्छ, हुस्सो हुन्छ नि, त्यो लागेको जस्तो भइरहेको छ आजभोलि चाहिँ। ए तर यति दामी छ, हेर्न सक्नुहुन्छ। ल पहिला चाहिँ एकचोटि यहाँनिर चाहिँ एक्सिडेन्ट भएको थियो, तर आजभोलि कोही मान्छे देखिन्नन् कि यतातिर चाहिँ। अब तराई चाहिँ कतिको गर्मी छ त्यो चाहिँ थाहा भएन, तर नेपालगञ्जमा चाहिँ भयङ्कर गर्मी होला जस्तो लागिरहेको छ आजभोलि चाहिँ। अब यतातिर त गाउँघरतिर त त्यति साह्रो गर्मी हुन्न, किन भन्दाखेरि किनकि गर्मी त यहाँ हुन्छ होइन, तर हावा चल्छ क्या, हावाले गर्दा चाहिँ त्यति साह्रो गर्मीको महसुस हुन्न। अब क्यामेरामा चाहिँ यो सिधा जस्तो लागिरहेको होला रोड, तर यस्तो ठाडो छ यो रोड चाहिँ। यस्तो डाँडा डाँडामा घरहरू पनि छन्। उतानिर चाहिँ पहिरो आएको रहेछ, त्यसैले गर्दा चाहिँ सबै मान्छे यता बसेका छन्। अब म हेर्न जान्छु है त्यहाँ कतिको पहिरो आएको रहेछ भनेर। जुन गाडी तल डोजर आइरहेको थियो नि, त्यो डोजर चाहिँ यहीँ काम गर्नुको लागि आइरहेको रहेछ क्या। अब ऊ तल कहाँ छ, हामी यहाँ छौँ, कस्तो झ्याउ भयो। यति धेरै गाडीहरू ब्लक छन् नि, ऊ त्यहाँनिर पुरा बाटो ब्लक भएको रहेछ है। तर जस डोजर आयो भने जस 10-15 मिनटमा चाहिँ काम हुन्छ। त्यहाँनिर पुरा बाटो ब्लक रहेछ, त्यसैले ऊ त्यहाँ गाडी छन्, सबै यतातिर गाडी गाडी छन्। हामी पनि ऊ त्यो डाँडा छ, त्यहाँ डाँडा गएर बस्छौँ। अब चाहिँ अब यहाँ के बस्नु, जस अब खै कतिखेरसम्म यहीँ बस्ने हो थाहा भएन है। आज जताततै बाटो नै ब्लकै ब्लक भइरहेको छ। ऊ त्यहाँ पारी चाहिँ पुरा बाटो ब्लक छ है, माथिबाट चाहिँ ढुङ्गाहरू आएर त्यहाँ बाटो नै ब्लक भएको रहेछ। खोइ कसरी आयो थाहा भएन। हेर्न सक्नुहुन्छ 9 बजेर 16 मिनट पनि गइसक्यो। हामीले चाहिँ खाना पनि खाएको छैनौँ। जताततै आज बाटै ब्लकै ब्लक के। आज कस्तो दिनमा आइएछ यार। हल्का भोलि आएको भए पनि, भोलि या योभन्दा अगाडि आएको भए पनि हामीलाई यो नहुने के। ल अब चाहिँ हामी ऊ त्यहाँनिर पछाडि मान्छेहरू टन्नै छन्, त्यहीँ गएर बस्छौँ। त्यहाँ शीतल पनि छ अनि होटलहरू पनि रहेछन्। अब भोक पनि लागेको छ, अब के हुन्छ होइन, अब खानेकुरा त खानु पऱ्यो। अब चाहिँ हामी उतै जान्छौँ, ल उतै भेटौँ है। अब पछि डोजर आएपछि म हजुरलाई देखाउँछु। यहाँनिर डोजरले चाहिँ काम गर्छ, फाल्छ। अनि त्यसपछि लगभग 9:16 भएको छ। अब यहाँबाट चाहिँ हामी सब लगभग 10 बजीतिर जान्छौँ होला। 10 बजे यहाँबाट पास हुन्छौँ होला। हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि 10 बजे चाहिँ हामी ए अझै आइरहेको छ गाडी, अझै ढुङ्गाहरू आइरहेको छन् माथिबाट, माथिबाट रहेछ कि माथिबाट माथि रोड काटिरहेको छन् क्या, त्यस्तै लाग्यो। 10 बजे चाहिँ उता अब उतातिर योभन्दा अर्को ठाउँमा चाहिँ हामी खाना खाने सोचेको थियौँ, अब यतै हुने भयो। बाटो चाहिँ पुरा पहिरो आइरहेको छ है। त्यहाँ चाहिँ बाटो ब्लक भइसकेछ। हामी चाहिँ यतै बसेको छौँ। पारी साइड पनि बाइकहरू छन्, अनि यतातिरको पारीतिर पनि बाइक गाडीहरू बाइकहरू छन्। अब त्यो चाहिँ खै कतिखेर रोकिन्छ। आज हाम्रो बसाइ यतै होला जस्तो छ, के हुन्छ। यसपालि आम्मा पुरा बाटो नै ब्लक भइसक्यो है। कस्तो खतरनाक आइरहेको छ यार, किन आयो भनाइ भयो क्या। माथि काम के कसरी आयो होला यार आज, यो कस्तो भइरहेको छ है। आम्मामा पुरा बम पड्के जस्तो भइरहेको छ, माथिसम्म गइरहेको छ, माथि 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 छ नि। यो चाहिँ माथि डोजरले काटेर रहेछ होइन, अनि त्यो डोजर चाहिँ माथिबाट यहाँ सफा गर्ने बेला चाहिँ उता डोजर खसेको छ अरे कि, पुरा एक्सिडेन्ट भयो अरे, डोजर नै माथिबाट तल खसेछ अरे, यो ठाउँभन्दा उता हो अरे। अब हजुरहरूलाई म पछि देखाउँछु। अब यो चाहिँ कतिखेर सफाइ हुने यार, आज हाम्रो यतै बसाइ होला जस्तो लागिसक्यो। अहिले चाहिँ हामी यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन है। यहाँ चाहिँ उता डोजर चाहिँ एक्सिडेन्ट भएको रहेछ, अनि उता पहिरो पनि आएको रहेछ, त्यसैले गर्दा चाहिँ बाटो खुलेको छैन। अहिले चाहिँ हामी यो घरमा बसेको छौँ, खाना भनेको छौँ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 9 बजेर 33 मिनट गएको छ। यहाँ चाहिँ खाना खान्छौँ, अनि यहाँबाट चाहिँ अब जतिखेर उता रोड खोल्छ अनि त्यतिखेर चाहिँ हामी निस्किन्छौँ। यो ठाउँमा चाहिँ होइन एउटै कलरको घरहरू रहेछन् माथि चाहिँ, त्यहाँबाट डाँडा माथि त्यहाँदेखि त्यहाँसम्म चाहिँ एउटै कलरको घरहरू छन् है। डोजर पनि आएको छ। अहिले चाहिँ हामी यतै खाना खान लागिरहेको छौँ। यस्तै छ भात। अहिले चाहिँ बेलुकाको 4 पनि भइसक्यो। मान्छेहरू यति धेरै छन् है, हेर्न सक्नुहुन्छ। पुलिसको गाडी पनि आएको छ, अनि अरू गाडीहरू पनि टन्नै छन्। माथि नै हेरिरहेको छन्। डोजरले चाहिँ उता काम गरिरहेको छ क्या हो, त्यस्तो लागिरहेको छ होइन। यस्तै छ। बेलुका पनि भइसक्यो, अहिलेसम्म हामी यही ठाउँमै छौँ। यतानिर चाहिँ यस्तो भयङ्कर हावा चल्छ, गाडीहरू पनि यति धेरै भइसक्यो। अहिले चाहिँ हामी चाहिँ यहाँ 8 बजे पुगेको थियौँ बिहान, अहिले चाहिँ 1 बजिसक्यो, 5 घन्टा भइसक्यो। अहिलेसम्म बाटो खुलेको छैन। यो गाडीहरू पनि यति धेरै छन्। यहाँनिर जस्तो भयङ्कर हावा चल्छ,
गाडीलाई जान्दिनँ।
त्यहाँ त केही पनि देखिरहेको छैन है। यस्तो खतरनाक छ कि यस्तो खतरनाक भएको छ पुरा। हावाले गर्दा चाहिँ डोजरलाई काट्नै दिएको छैन। हावा चाहिँ भयङ्कर चल्ने रहेछ, तलबाट आइरहेको छ। अहिले पनि मान्छे त्यहाँ पनि बसेको छन्। त्यहाँ छन्। यस्तोमा आइरहेको छन् है। माथिबाट ढुङ्गाहरू पनि खसिरहेको छन्। बच्चा लिएर आइरहेको छन् यार। ढुङ्गा खसिरहेको नै माथिबाट।
आउनुपर्ने के काम थियो?
ल फाइनली अहिले चाहिँ 5 बजेर 46 मिनट गयो। अब चाहिँ हामी जान लागेको है। बल्ल रोड खोल्यो है। यस्तो अब त्यही पनि यति धेरै गाडी छन् यो ठाउँमा, यति धेरै गाडीहरू छन् है। हेर्नु सक्नुहुन्छ। आमामा, बिहान 8 बजे आएको, अहिले 5 5:30 भइसक्यो। बस्दा बस्दै झ्याउ पनि लागेको छ। खाना पनि त्यस्तै भयो। हामीले चाहिँ राम्रो होटलमा गएर खाना खाने सोचेको, तर के भयो के भयो, मान्छे टन्नै छन्। ल अब चाहिँ हामी लागेको, हामी चाहिँ माथि नै बस्छौँ है, वेट गर्छौँ। अरू त्यस्तै हो। क्या बाटो खोल्दा आउने यार। झगडा झगडा यति नै राखौँ, यहाँ नै राख्नु पर्यो जाउँदै।
खोलिए नै त कहाँ जान लाग्यो?
तल काठमाडौँ यति धेरै मान्छेहरू छन् है। आम्मा कति छन् कति छन् यार। 5:48मा खुल्यो, अझै खुलेको छैन। पारी पनि मान्छेहरू छन्। ऊ त्यहाँ डोजरले काटिरहेको छ, तर मान्छेहरू यति धेरै छन् कि। चाहिँ नास्ता, आजको नास्ता यस्तै भयो यो ठाउँमा। यति गाडी छन्, यति गाडीहरू छन् उता। त्यहाँ उता डोजर खसेर एउटा मान्छेको मृत्यु भएको त्यो लास ल्याइरहेको छन् है, त्यो प्लास्टिकमा हालेर लास ल्याएर आइरहेको छन्। हेर्न सक्नुहुन्छ यति धेरै मान्छेहरू आएको छन्। उता चाहिँ त्योभन्दा उता डोजरले काटिरहेको नि, त्योभन्दा उता चाहिँ एउटा डोजर पल्टेको छ कि उता चाहिँ मैले हजुरलाई देखाउँछु जाँदाखेरि। अनि त्यहाँ चाहिँ एउटा मान्छे मरेछ है, लास ल्याएर आइरहेको छन् अहिले भेटाएको छन् कि। होइन, मान्छेको जिन्दगी केही छ त? केही छैन है, एकछिन नि यही हो कि जिन्दगी भने अब यही हो।
लास लिएर आए।
यसमा लास छ। आम्मा, केही पनि बाँकी रहेनछ कि मान्छेको चाहिँ पुरा टुक्रा टुक्रा भइसकेको रहेछ।
टाउको माथि
टाउको मात्र। त्यो पारीतिर चाहिँ गाडीहरू छन्, त्यहाँ चाहिँ फालिरहेको छ। जस क्लिन चाहिँ गर्यो। अब गाडीहरू पास कतिखेर हुन्छन् बनाइयो। फाइनली गाइस हेर्नु सक्नुहुन्छ अहिले बल्ल आए सबैजना। लगभग यहाँ कति पुग्छन् होला भन्दाखेरि होइन, यता र उता गरेर गाडीहरू 50-100 जति चाहिँ गाडीहरू छन् क्या। ए छिटो चाहिँ आउनु यत्तेरिका, यस्तो डर लाग्यो यार गाइस, त्यस्तो ठाउँमा ढुङ्गा आइरहन्, कति बिस्तारै चलाइरह होला यार। बल्ल ओ यत्तेरिका दाइ के अब रातिको 5-4 बजीतिर भएको अरे, अहिलेसम्म यस्तो छ। ए यहाँ चाहिँ अटो पनि आउँछन् है यहाँ। यो गाइस हेर्नु कति गाडी आउँछन्, कति अटो पनि आइरहेको छ।
यति धेरै गाडी छन्, यति धेरै गाडी छन्, म हजुरलाई देखाउँछु होइन। त्यो डोजर चाहिँ कहाँ खसेको छ त्यो म अहिले हजुरलाई देखाउँछु है। कहाँनिर खसेको रहेछ हेर्नुपर्छ। बल्ल आनन्द लाग्यो है। यति धेरै रहेछन् यार, यति धेरै रहेछन्। अब म हजुरलाई देखाउँछु कहाँ डोजर खसेको छ भनेर है।
यहाँ पल्टियो कहाँनिर हो दा डोजर?
गाइस डोजर पल्टेको चाहिँ यहीँ रहेछ, हेरौँ है। अब उताबाट देखिन्छ अरे, हेरौँ है। अनि हेरेर जाम्ला नि। अब गाइसहरू यस्तो ठाउँमा फाल्दैछन् क्या डोजर चाहिँ। यो चाहिँ डोजर
त्यहाँनिर जाउँ, त्यहाँनिर।
ऊ गाइज हेर्न सक्नुहुन्छ डोजर चाहिँ ऊ तल त्यहाँ रहेछ है, त्यहाँ खसेको। यस्तो ठाउँमा अड्केको छ यार, कसरी अड्क्यो होला यार आममा। त्यहाँ झन्डै वान मिस गेम पनि सिधै तल कर्णाली पुग्ने रहेछ ऊ। आज भर्खर भए होइन, आज ऊ कस्तो ठाउँमा अड्के क्या ऊ तल आमा कस्तो ठाउँमा अड्के। अँ के अरे त्यो मान्छे कहाँ थियो? मान्छे कहाँनिर थियो मर्या?
खसेको रहेछ है डोजर चाहिँ, खसेको तल त्यहाँ छ।
त्यहीँ गयो मान्छे पुगे अहिले, त्यहीँ पुगेर ल्याए होइन मान्छेको लास।
त्यहाँबाट खसेको भएपछि
तल ढुङ्गा खस्यो नि है।
गयो कि घम
ए ऊ यहाँबाट यहाँनिरबाट चाहिँ खसेको रहेछ है डोजर चाहिँ। अनि यहाँबाट खसेर ऊ तल त्यहाँ छ, ऊ तल त्यहाँ त्यस्तो ठाउँमा अड्केको छ है त्यो चाहिँ। त्यहाँबाट खसेको भएपछि तल कर्णाली।
त्यसको त्यो माथिको सुँड चाहिँ गयो कि घम त्यो चनेरा मेसिन फाल्ने मान्छे नै आँडै रहेछ।
यो यस्तो छ है। ल के गर्नु, एउटा मान्छेको चाहिँ मृत्यु भयो योबाट चाहिँ। ल अब चाहिँ हामीलाई ढिला भएको छ, हामी चाहिँ जान्छौँ। डोजर चाहिँ यहाँनिरबाट खसेको रहेछ, यस्तो बाटो क्या, यो चाहिँ यहाँनिरबाट खसेको रहेछ। यति चाक्लो छ, यहाँबाट कसरी खस्यो, आफै फाले हुन् कि मान्छेले चाहिँ। यो डोजर चाहिँ आफै फालेको है। ल गाइज अब हाम्रो राइड स्टार्ट। यो ठाउँको चाहिँ बाटो सबभन्दा गाह्रो चाहिँ यहाँनिरको छ है। अब अरू त सबै ठिकै छ, यहाँनिर चाहिँ एकदम डेन्जर छ कि बाटो चाहिँ। अहिले चाहिँ राति पनि भइसक्यो, हेर्न सक्नुहुन्छ अँध्यारो पनि भइसक्यो। अहिले ठ्याक्कै 7 बजेर 9 मिनट गयो। अहिलेसम्म हामी यो ठाउँको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन है, तर यो ठ्याक्कै उकालो छ, उकालोबाट ओह्रालो झर्छ नि त्यो ठाउँमै छौँ। तर आजको जस्तो वेट चाहिँ मैले होइन आजसम्म कहिले पनि गरेको थिएन कि। लगभग हामी 10 घन्टा जति हामी चाहिँ एउटै ठाउँमा बस्यौँ यता पहिरोको कारणले गर्दा। अनि मान्छेको पनि ज्यान गयो। अब के गर्नु गाइज है, यस्तै छ। अब त्यो चाहिँ मैले के सुनेको भन्दाखेरि त्यो छ नि त्यो डोजर चाहिँ आफै फालेको हुने रे, उनीहरूले चाहिँ साउसँग झगडा भएको थियो अरे, अनि आफै फालेको हुने रे क्या, मैले त्यो सुनेको है। तर एउटा कुरा चाहिँ अर्को होइन, आज ठ्याक्कै त्यो होटल भएको ठाउँमा चाहिँ त्यो भएर केही भएन होइन, खाना नास्ता त भयो। अब यस्तै अन्जान ठाउँमा त्यस्तो भएको भए आज भोकै मरिन्थ्यो होला। जे हुन्छ राम्रैको लागि हुन्छ सोच्ने, अब बस्ने हो, अब हिँड्ने हो, यात्रा गर्ने हो। ल यहाँ चाहिँ पानीको खाल्डा आयो है। अब यो क्रस गरेर जानुपर्ने हुन्छ, कहाँबाट हालौँ भनेको। ले गयो। अहिले चाहिँ यहाँ पानी पनि पर्न लागिरहेको छ, हेर्न सक्नुहुन्छ। राति भइसक्यो, अहिले चाहिँ 8 बजे 13 मिनट गइसक्यो। अहिलेसम्म हामी चाहिँ राइडमै छौँ। अब कति बजे हामी उता के ठाउँ भयो मैले ठ्याक्कै बिर्सेँ गाइज होइन, के अरे त्यो ठाउँको नाम के हो यार ठ्याक्कै बिर्सेँ होइन। पारी पक्की लाग्छ, पक्कीबाट त्यहाँ गयो भने त्यहाँ पुगिन्छ। प्रायः मान्छेहरू त्यतै बास बस्छन् होइन, त्यहाँनिर किनकि होटल पनि राम्रो छन्, त्यसले गर्दा हामी त्यहीँ जाने सोचमा गइरहेको छौँ। गाडी पनि आइरहेको छन्। अहिले चाहिँ हामी चाहिँ अहिले 3जना छौँ, 3टा बाइक छन्। जस बाटोमा हिँड्दाखेरि चाहिँ, रोडमा हिँड्दाखेरि चाहिँ जो साथीहरू चाहिँ बनिहाल्छन् है। हामी 2जना मात्र आएको थियौँ एउटा बाइक ल्याएर, अहिले 3टा बाइक भइसक्यो। र अहिले पानी पनि परिरहेको छ, थोत्रै पानी परिरहेको छ। हामी त्यो ठाउँ पुग्दासम्म चाहिँ पानी नपरिदियोस् भन्न चाहन्छु, अरू त त्यही हो। यतातिर पनि घर रहेछ नि, तर सबै मान्छेहरूले छोडेर गइसकेको छ नि। हामी जसरी पनि राकम पुग्छौँ, आज राकममा गएर सुत्ने हो मजाले, अनि भोलि बिहान 8-9 बजीतिर हिँड्ने हो। ल अहिले चाहिँ खत्रै पानी पऱ्यो, ठ्याक्कै हामी कालीकोटको कालीकोटमा प्रवेश भयौँ अनि भयङ्कर ए पानी पऱ्यो, असिना परिरहेको छ। के हो यार, कहाँ यो खतरा खत्रै पानी पर्छ जस्तो लागिरहेको छ। असिना परिरहेको छ, असिना माथि हेलमेटमा चाहिँ ट्वाङ ट्वाङ साउन्ड आइरहेको छ है। बाटो पनि डेन्जर छ यार। अब यहाँ रेन मोडमा राखेर कुदाउनु पर्छ बाइक। ल खत्रै ठुलो पानी पर्छ यार, के गर्ने हो, यति बस्ने कि जाने हो यार, केटालाई सोध्नु पऱ्यो यार। यहाँ त बस्ने ठाउँ पनि छैन होला यो ठाउँमा। यार आमामामामामामा, यतै रोक्नुपर्छ क्या यार।
के गरौँ त, ठुलो पानी परिरहेको छ यार।
यतै वेट गरौँ न है, वेट गरौँ
गरौँ
एकछिन, वेट गरौँ न, अहिले जाउँला एकछिन। हामी यतै वेट गर्छौँ अनि त्यसपछि जान्छौँ बल्ल। ल अहिले चाहिँ पानी पऱ्यो, हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। यता राखेर बाइक चाहिँ ट्याक्कै घर भएको ठाउँमा चाहिँ पानी पऱ्यो। यो ठाउँको नाम चाहिँ र्यागिल, र्यागिल है, र्यागिल। पानी चाहिँ रोक्यो। ल अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। 8:38 भयो, पानी चाहिँ रोकियो। अहिले चाहिँ पानी रोकियो, फेरि हामी गइरहेको छौँ राकम पुग्नको लागि। अब फेरि बाटोमा पानी नपरिदियोस् भन्न चाहन्छु। अहिले चाहिँ पानी परेर पनि राम्रै भयो, किन भन्दाखेरि ढुटो उडिरहेको थियो, अहिले चाहिँ ढुटो बस्यो, केही उडिरहेको छैन। झ्याप भएर बाटोमै पिसा फेरिदिन्छन् रोडमै, के रोड ब्लक गरेर। यो ठाउँको नाम चाहिँ के भयो भन्दाखेरि हामीलाई चाहिँ थाहा छैन। अब पुलिस दाइ चाहिँ लाग्नु भएको छ, हामीलाई जान दिन्छ कि त्यो चाहिँ थाहा भएन। आइया हामी दुराचौर सर। ल गाइस फाइनल हेर्नु सक्नुहुन्छ, पिच भएको ठाउँ पनि आइसक्यो है। अब चाहिँ हामी यहाँनिर चाहिँ जितेको पुल छ, अब जिते क्रस गर्न लागिसक्यौँ। अबको केही मिनटमा क्रस हुन्छ अनि हामी चाहिँ आजको खाना हाम्रो राखम हुन्छ। त्यहाँ पारीबाट चाहिँ पिच आउँछ क्या, पुरा पिच भएको रोड आउँछ। अहिले पनि छ तर यस्तै। उता हेर्न सक्नुहुन्छ गाइस, त्यो निलो कलरको पुल छ नि, त्यहाँबाट पारी जाने हो हामी चाहिँ। ल यही हो गाइस, हेर्न सक्नुहुन्छ, यहाँबाट पारी गयो भने चाहिँ अनि अर्को ठाउँ लाग्यो, जिते क्रस भयो। पहिला चाहिँ यहाँ यति डेन्जर थियो, पुरा गाडीहरूको पछाडि होइन धक्का मारेर पुरा ढुङ्गाहरू हालेर लग्नु पर्थ्यो। आजभोलि चाहिँ हेर्न सक्नुहुन्छ पुरा पिच गरेको छन् क्या। ल अब चाहिँ हामी हेर्न सक्नुहुन्छ पिच भएको ठाउँमा पनि आइसक्यौँ, तर पिच पनि के भन्नु पुरा खाल्टै खाल्टा छन्। तर अब चाहिँ सबभन्दा डेन्जर रोड चाहिँ यहीँ हो क्या, यतातिरको चाहिँ यस्तो डेन्जर रोड चाहिँ छुचो छ होइन। अब मोड छन्, अब मोडमा चाहिँ गाडीहरू आइदिन्छन्, डर लाग्छ कि। तर अहिले रातिमा चाहिँ थाहा भइहाल्छ होइन, रातिमा किनकि उताबाट लाइट आएको थाहा भइहाल्छ। अब दिनमा चाहिँ गाह्रो हुन्छ है, स्पिडमा चलाउनेलाई चाहिँ एकदम गाह्रो हुन्छ यो रोडमा। यस्तो ठाउँमा चाहिँ ओभरट्याक गर्नु चाहिँ हुन्न है, मजाले जानुपर्छ कि, आफ्नै लेनमा जानुपर्छ, किनकि यहाँ बाइचान्स कतिखेर गाडी आउँछन् के हुन्छ त्यो थाहै हुन्न नि त। त्यसैले गर्दा अब बल्ल बाइकले पनि आनन्द पाउँछ, किनकि अहिलेसम्म जो लगभग 3-4 महिना चाहिँ अफ रोडमा कुद्यो, अब चाहिँ पिच रोडमा कुद्ने भयो। माको छ कस्तो छ यार बाटो, आमामामा, के पिच रोड भन्नु यार, कस्तो छ यार बाटो। नेपालको बाटो त यस्तै हो कि कहिले बन लाग्यो पुरा चिल्लो होइन। अब काठमाडौँको बाटो त यस्तै छ, अब यो ठाउँको बाटो त कहाँबाट राम्रो हुन्छ है। के पिच भन्नु गाइज, खाल्टाखुल्टी के। अब पिच त पिचै हो, पुरा खाल्टाखुल्टी के हो। एकचोटि अब नेपालको रोड चाहिँ यस्तै हो, अब एकचोटि बनाउँछन् पछि भत्के पनि कसैलाई मतलब हुन्न छोडिदिन्छन्। अनि त्यसरी कहाँ देशको विकास हुन्छ, कहाँ रोडको विकास हुन्छ है, कस्तो छ यो। अब चाहिँ हामी दैलेखको सिमाना लाग्यौँ है, कालीकोटको सिमाना पनि सकियो। अहिलेसम्म राइड गरिरहेको छौँ, 9 बज्यो, कति बजे पुग्छौँ I don't know. अब पुग्छौँ होला लगभग 9:18 भयो।
10 बजे नै पुगिहाल्छौँ राकममा चाहिँ, किनकि अब चाहिँ पिच रोड हेर्न सक्नुहुन्छ कस्तो मजा आइरहेको छ पिच रोडमा चलाउन। यो अफ रोडमा चलाएर होइन, पिच रोडमा चलाउँदाखेरि चाहिँ अर्कै फिल आउँछ के, मजाको लाग्छ। किनकि अफ रोडमा खच्याङ कुचुङ खच्याङ कुचुङ खच्याङ कुचुङ हुन्छ, पिच रोडमा चाहिँ सरासर मजाले जान्छ। अब आफूले कन्ट्रोल गरे भइहाल्यो। फाइनली गाइज अहिले चाहिँ हामी 9:45मा चाहिँ राकम पुग्यौँ। यही हो राकम बजार। राकम बजार चाहिँ अझै ठुलो उता साइड छ है, ठुलो। पछाडि साइड केटाहरू पनि आइरहेको छन्। अब उनीहरू कहाँ बस्ने भन्छन् अनि त्यहीँ बस्छौँ हामी चाहिँ। अहिले चाहिँ हामी होटलमा पनि आइसक्यौँ, हेर्न सक्नुहुन्छ। तर हामी चाहिँ त्यहाँबाट लगभग 6 बजी हिँडेको है, 7 8 9 3 घन्टामा चाहिँ हामी यो राकम पुग्यौँ। खानासाना खाइयो, अब चाहिँ सुत्छु। ल भोलि बिहान भेटौँला होइन। र आज चाहिँ हामी त्यो नभएको भए आज चाहिँ सुर्खेत पुगिन्थ्यो होला, तर के गर्नु अहिले चाहिँ हामी यो ठाउँमै छौँ। ल भोलि बिहान म हजुरहरूलाई यो ठाउँको सबै देखाउँछु है। ल अब गुड नाइट, भोलि नै भेटौँला भन्दै ल bye bye guys, bye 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 bye. Good morning guys, अहिले उठेँ, अहिले चाहिँ राकममै छु। यही हो राकम, अहिले बिहानको मर्निङ भ्यू हेर्न सक्नुहुन्छ यो ठाउँको चाहिँ यस्तै छ। अब चाहिँ फ्रेस भएर हामी चाहिँ निस्किन्छौँ। रुम चाहिँ यस्तै थियो है। अब यहाँबाट पनि भ्यू देखिन्छ नि, अनि हेर्न सक्नुहुन्छ यस्तो छ यताबाटको भ्यू। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, फेरि हाम्रो यात्रा सुरु गर्छौँ यताबाट। र राकमबाट पनि हामी चाहिँ लाग्यौँ सुर्खेतको लागि। अब सुर्खेत कतिखेर पुग्छौँ थाहा भएन। अनि सुर्खेतबाट नेपालगञ्ज, नेपालगञ्ज बस्छौँ मलाई 1-2 दिन, अनि नेपालगञ्जबाट फेरि अनि त्यसपछि बल्ल हामी चाहिँ जाने हो। या मजा आयो मजा, तर खाना चाहिँ हल्का मिठो थिएन, अरू चाहिँ ठिकै थियो। अब सुत्नुको लागि चाहिँ खोइ किन हो आजकल मलाई खानै मिठो लाग्दैन कि गर्मीको कारणले गर्दा हो के हो है, त्यो मिठै लाग्दैन। राकमको बजार अब चाहिँ त्यति साह्रो नराम्रो रोड चाहिँ छैन, राम्रै छ। अब उता एउटा ठाउँमा कच्ची आउँछ, त्योभन्दा पछि त राम्रै छ। क्या मजाको आनन्द आइरहेको छ अहिले चाहिँ मर्निङ बिहान बिहान। जस अफ राइडमा चलाउने बानी परेको, अब यस्तो पिच पाइयो भने त मजा आउँछ क्या, अर्कै संसारमा आए जस्तो, अर्कै रोडमा आए जस्तो लाग्छ। हाम्रो घरतिरको त प्राय प्राय हो नि त अफ रोडै अफ रोड हो। अब यहाँ त पिच छ, पिचमा चलाइरहेको छौँ, त्यसैले चाहिँ मजाको आनन्द आइरहेको छ। के हो यार, बाइक बिग्रे जस्तो छ, तल
I'm doing things right, sipping in the summer on a goose and Sprite, or find a nightclub for the end of the night, oh. And we all got dreams, we all want things, but what you gonna do for it, how you gonna move?
चोट त लागेन यार। बस बाँचियो गाइस, बाँचियो गाइस। कहिले कसो यस्तो भइहाल्छ है, केही छैन, ठिक छ गाइस, बाँचियो है बाँचियो। आज चाहिँ जे होस् बिहान बिहान यार तैट यस्तो होला भन्ने मैले त सोचेकै थिएन यार। आमा हल्का त्यो ठाउँमा भिड भएको भए त हामी त गएको सिधै। हजुर हेर्नुभयो होला होइन, पुरा यता साइड यस्तो हुन्छ, नहर हुन्छ नि त, नहरमा पऱ्यौँ क्या ठ्याक्कै। त्यसले साइडै दिएन, मोड थियो के अरे यस्तो मोड ट्याक मोड थियो, मैले जाला सोचेको त्यसले साइडै दिएन कि पुरा च्यापेर ल्यायो। अनि सानो ठाउँ थियो अनि गयो। अब के गर्नु त, त्यहाँ ठोक्नुभन्दा बरु त्यतै हालिदिएको खाल्टोमा। कहिलेकाहीँ भइहाल्छ यात्रामा यस्तो चाहिँ भइहाल्छ।
ठिक छ, त्यो बाटो पनि हामीले सिक्ने हो होइन। अब यता चाहिँ यो रोड बनिरहेको रहेछ, यो भर्खर भर्खर त्यो के भन्छ नि यो कालो त्यो लगाएको हालेको रहेछन्। अनि फेरि आयो है, आयो। अहिले त के हो यार गाई, जस्तो ठुलो ट्रक आउने बित्तिकै मलाई डर लाग्नु लागेको छ। यो अफरोड रहेछ यहाँ पुरा। जस यता नि बनाउनु लागिरहेको रहेछन्, आजभोलि चाहिँ पक्की बनाउनु लागिरहेको रहेछन् है, यो ढुङ्गासुङ्गा हालेर। पहिला चाहिँ पुरा त्यत्र पुरा खाल्टाखुल्टी थिए, जस आजभोलि चाहिँ बनाएको रहेछन्। म चाहिँ लगभग 3-4 महिना अगाडि आएको थिएँ नि त, त्यतिखेर चाहिँ खाल्टाखुल्टी थिए, जस आजभोलि चाहिँ अब पक्की गर्नु लागेको रहेछ। उता पनि काम चलिरहेको रहेछ। यहाँबाट चाहिँ सुर्खेत 112 देखाएको छ, अब 112 किलोमिटर रहेछ। ऊ चाहिँ हाम्रो साथी अघिसम्म आएको थियो, अब ऊ चाहिँ यहाँबाट जान्छ गरे माथिबाट, हामी चाहिँ यताबाट जान्छौँ। ल है त, ल जाऊ, बाई। ल हामीसँग आएको साथी पनि गइहाले, अहिले चाहिँ हामी एक्लै छौँ, हेर्न सक्नुहुन्छ। हिजो चाहिँ अरू पनि थिए, उनीहरू चाहिँ अफिसमा काम गर्ने मान्छेहरू थिए है, उनीहरू पनि बिहानै गइसकेछन्। हामी त हल्का पछि उठेर गयौँ, हामी चाहिँ अहिले उठेर आयौँ। अनि उतानिर खाल्टोमा के भएछ, के भएको रहेछ भन्दा यो खाल्टोमा पछाडिको पाङ्ग्रो चिप्लिया रहेछ कि, यस्तो तलबाट यस्तैमा गइरहेको थियो मैले, यहाँ पछाडि साइड चिप्लिया रहेछ है। जुन मैले भिडियो हेरेँ, मैले चाहिँ थपाएको। अब यहाँ त्यहाँ कसैको गल्ती छैन गाइज, त्यही हो। अहिले त रोड खाली छ। फाइनली घाम पनि लाग्यो, घाम चाहिँ 7:16 लाग्ने रहेछ। माथिबाट कस्तो दामी सूर्य लागेको छ। बल्ल अब चाहिँ आनन्द आउँछ। तल यस्तो खत्तम रहेछ यो पुरा ढुटै ढुटै उडेर ज्याकेटभरि नै छ, अनुहारभरि नै होला। अब कस्तो भएको छ हालत चाहिँ खत्तम, एकदम नाजुक छ हाम्रो हालत चाहिँ। अब बल्ल आनन्द आउँछ। अब चाहिँ त्यति साह्रो अफरोड पनि छैन प्रायः, अब चाहिँ अफरोड छैन, अब त्यस्तै हो, पिच छ। जस बल्ल आनन्द आयो कि लास्टै औडा छ क्या यो बाटो चाहिँ, आजसम्म नबनाएको क्या, आधा ठाउँमा त बनाएको, आधा ठाउँमा नबनाएको, आधा ठाउँमा पुरा अफरोड के। यो राइड छ नि, यो राइड चाहिँ काठमाडौँसम्मको राइड हो। काठमाडौँसम्म चाहिँ म बाइकमै जान्छु। फर्स्ट टाइम यति लङ राइड गर्न गइरहेको छु म चाहिँ। यो ठाउँमा चाहिँ एकचोटि मलाई के भएको छ भन्दाखेरि, यस्तो बिचमा एउटा कुकुर थियो, म उताबाट बाइक लिएर आइरहेको थिएँ, मलाई यति लखेट्यो नि यति लखेट्यो। तर यो ठाउँमा चाहिँ कुकुरहरू छोडेको हुन्छन् है, त्यो चाहिँ डर लाग्थ्यो। यहाँनिर छ त्यस्तो सुतेको कुकुर, यिनीहरू चाहिँ टोक्छन् के, मलाई चाहिँ डर लाग्छ यस्तो कुकुरदेखि। अहिले चाहिँ हामी पालतडा पुग्यौँ।
यहाँ चाहिँ खाना खान लागिरहेको छौँ, भोक लागिसक्यो, साह्रै भोक लाग्यो है। अहिले चाहिँ 9 बजेर 20 मिनट गइसक्यो। यहाँ चाहिँ अब खाना खानको लागि चाहिँ बसेको छौँ। यहाँबाट खाना खाएर ननस्टप हिँड्नुपर्छ। फाइनली हामी चाहिँ अहिले जस पुरा पिच भएको ठाउँमा पनि पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ क्या दामी देखिरहेको छ नि रुखहरू, रोड पनि एकदम दामी छ। जस दुईवटा गाडी अड्ने है, मजाले अड्ने टाइपको चाहिँ छ। गाडीहरू पनि आइरहेको छन् यसरी। यहाँ एसएमएल यस्तो टाइपको चाहिँ हाम्रो गाउँतिर जान्छन् है यिनीहरू चाहिँ। तर मोड चाहिँ भयङ्कर छ क्या, गाडीहरू पनि आइरहेको हुन्छन्, गाडीहरूले फुल स्पिड हान्ने रहेछन् यस्तोमा चाहिँ। यहाँबाट लगभग हामीलाई सुर्खेत पुग्न कति घन्टा लाग्छ भन्दाखेरि 2 देखि 3 घन्टाको बिचमा हामी चाहिँ सुर्खेत पुग्छौँ। अहिले चाहिँ हामी बड्डी चौर पुग्यौँ, यही नै हो बड्डी चौर। अब यहाँबाट कति लाग्छ भन्दाखेरि सुर्खेत पुग्न लगभग 2 घन्टा लाग्छ है। 2 घन्टा पनि लाग्दैन, यहाँबाट चाहिँ 1 घन्टामा पुगिन्छ। अनि सुर्खेतबाट नेपालगञ्ज लगभग लाग्छ 3 देखि 4 घन्टा त्यस्तै। तर यो ठाउँमा चाहिँ यस्तो गर्मी रहेछ नि, आम्मामामा गाइस, एकैछिन हामी चाहिँ यहाँनिर बसेको होइन, फोटोसोटो खिचेको, पुरा यस्तो गर्मी भइसक्यो। अय्या झन् नेपालगञ्ज त मार्छ जस्तो लागिसक्यो यार। फाइनली अहिले चाहिँ ठ्याक 11 बज्यो, 11 बजे चाहिँ हामी सुर्खेत पनि पुगिसक्यौँ। यही यो सुर्खेत यस्तै चाहिँ एकदम गर्मी रहेछ है सुर्खेतमा पनि। अब चाहिँ हामी यहाँबाट नि जान लागेको सुर्खेतबाट नि 11 बजेको छ, 12 1 2 बजेसम्म चाहिँ हामी कोहलपुर पुग्छौँ। तर काठमाडौँ चाहिँ त्यस साह्रो गर्मी कहिल्यै हुन्न यार, काठमाडौँ चाहिँ बेस्ट हो कि ठाउँ चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हामी भेरी पनि पुग्यौँ, भेरीको पुल त्यही नै हो भेरी। ल यहाँबाट चाहिँ प्रवेश गऱ्यौँ है यो भेरी पुल। यसको आमामामामामामा कस्तो पानी आएको छ तल, कस्तो गर्मी हो कि तराईमा त। अहिले चाहिँ हामी भेरी पुग्यौँ, त्यो चाहिँ भेरीको पुल भयो। यहाँ चाहिँ हामी एकछिन वेट गर्ने, यति गर्मी छ, यति गर्मी छ हेर्न सक्नुहुन्छ, मेरो पसिनै आइसक्यो कि। अब यहाँ त यति गर्मी छ, झन् तल नेपालगञ्ज कस्तो होला। कोहलपुर 2 दिन बस्छु अनि त्यसपछि काठमाडौँ जान्छु। पातहरू झरेर आएको छन् ऊ, ए पातहरू कस्तो झरेर आएको छन् क्या माथिबाट, क्या दामी वाह। जस आजभोलि चाहिँ बिचमा चाहिँ लाइन लगाएको रहेछ नि, पहिला चाहिँ थिएन। छिन्चु बजार, अहिले चाहिँ हामी छिन्चु पुगिसक्यौँ। यस्तै नै रहेछ छिन्चु, दामी छ दामी छिन्चु नि। त्यस आजभोलि चाहिँ यहाँ पुरा पिच गरिसकेको रहेछन् है, पहिला चाहिँ थालेको थिएँ, बनाउनु लागिरहेको थिएँ, आज चाहिँ पुरा कम्प्लिट भइसकेछ। फाइनली हामी चाहिँ कोहलपुर पनि पुगिसक्यौँ। अहिले चाहिँ 1 बजेर 38 भइसक्यो। बिहान हामी चाहिँ राकुमबाट 8 बजे हिँडेको, त्यस 1:38मा चाहिँ कोहलपुर पुगियो। अब 1-2 दिन यतै बसाइ हुन्छ, त्यसपछि काठमाडौँ लागिन्छ फेरि, किनकि ननस्टप चाहिँ सकिन्न बाइकमा चाहिँ काठमाडौँ जान। सो त्यसैले गर्दा अहिले चाहिँ पुगियो कोहलपुर।
अहिले चाहिँ यहाँ चप्पल गर्ने छु। यहाँ चाहिँ अब यसो स्याउ किनिरहेको छु। अब के गर्नु, यस्तै छ। यहाँ आऊ त तिमी आऊ न, यहाँ बस न। तिमीलाई कस्तो भयो भन न। यिनले चाहिँ न पछाडि हेलमेट थियो न उसँग चस्मा थियो, केही पनि थिएन। त्यत्रो राइड बाजुराबाट यहाँ लगभग कति छ भन्दाखेरि 400 किलोमिटर छ क्या। 400 किलोमिटर विथआउट होइन एनी ग्लास अनि हेलमेट टोपी नलगाएर आएको। यिनको आँखा पुरा आएको रातो भएको छ। यो आँखा नै सुनेर कस्तो खतरा भएको छ। अहिले चाहिँ म यता बाइक वास गर्न आएको छु। यस्तो छ बाइक अहिले चाहिँ। अब केही छिनपछि पुरा क्लिन हुन्छ है। ल हेर्नु होला, यस्तो गर्मी छ यार यो ठाउँमा। अहिले चाहिँ म यता कोहलपुर आएको छु। आज यतै बस्ने भएँ किनकि यहाँबाट चाहिँ सकिन्न कि डाइरेक्ट काठमाडौँ जान सकिनँ, त्यसले गर्दा आज चाहिँ यतै बसाइ भयो। हजुरहरूले बाटोमा देखिहाल्नु भयो होला के भयो के भयो भनेर होइन। नराम्रै दिन रहेछ जस, तर जसरी भए पनि पुगियो यो ठाउँमा चाहिँ एकदम सुरक्षितसँग पुगियो, त्यस्तो खुसी लाग्यो मलाई चाहिँ। यो भिडियो म एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएपछि नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching, bye bye.